भन्दैछु, मैले भन्दैछु, हामी नेपालगञ्जको मान्छे, हाम्रो बारेमा तपाईँ बोल्ने को भन्नु न, होइन?
सबै हामी लोकेश्वर नेपालगञ्ज र कोटपुर छुट्याएर त भएन, नेपालगञ्ज र कोटपुर छुट्याएर भएन सर।
तपाईँलाई आएर यहाँ किन डिस्ट्र्याक्ट गर्ने? हामी यहाँको युवा, हाम्रो घर परिवार मरिरहेको छ, तपाईँ किन बोल्ने?
सर मेरो परिवार मरिरहेको छ, एउटै परिवार हो मेरो।
तपाईँलाई छिटो सजिलो नाम चाहिएछ भने उतै नाम कमाउनु होला, यहाँ आएर तपाईँले राजनीति गरेर नाम नकमाउनु।
एउटा कुरा सुन्नुहोस्, नेपालगञ्ज कोटपुर भनेको एउटै परिवार हो।
मैले भन्दैछु, यो गलत हो, गलत हो, गलत हो।
मेरै परिवार आएर त्यहाँ इलाज भइरहेको छ, भेरीमा आएर एउटै परिवार इलाज भइरहेको छ, एउटै परिवार।
तपाईँ यहाँ आएर किन बोल्नुभयो? हाम्रो यहाँ परिवार मरिरहेको छ, तपाईँ आएर किन बोल्नुभयो?
मेरो परिवार मरेको छैन सर, मेरो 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 अक्सिजन नपाएर मान्छे मरिरहेको छ, मेरो परिवार मरेको छ, मलाई पनि पीडा छ हजुर।
तपाईँ जानु नि त, तपाईँ सिलिन्डर पाउनु भएको छैन।
मैले भिडियो तपाईँले बनाएर आउन सक्दिनँ मैले त्यो हालतको
नाम कमाउनु छ उता नाम कमाउनुहोस्, नाम कमाउनु छ उता नाम कमाउनुहोस्, यहाँ नाम नकमाउनुहोस्।
यहाँ तपाईँले अनावश्यक विवाद बनाउनु भयो कि यो कुरालाई।
काम कमाउनुलाई आवश्यकता होइन सर।
बाँचेको त्यो राम्रो कुरो हो र प्रशंसनीय कुरा हो।
अब एकछिन तपाईँको म अब प्रश्न अब तपाईँसँग
नै मैले फेरि तपाईँको के भन्दाखेरि आधिकारिक रूपमा कोही पोस्ट, कोही पत्रिका, मिडिया बोल्यो भने हामीले चाहिँ त्यो विषयमा के रहेछ भनेर बुझ्न पाउने अधिकार भएको हुनाले हामी बुझ्न आएको मात्रै फेरि यसरी।
हिजो यति दुःख लाग्यो हेर्नुहोस् पछि त्यो हिजो मैले त्यो 14,000मा के बेलमती विक के नाम हो त्यो तपाईँको त्यो खजुराको फ्यामिलीको एकजना लेडिज खजुराको फ्यामिली आउनुभयो, बुढी आमा के आउनुभयो।
हजुर
अटोमा के भयो भनेपछि उहाँ चाहिँ अटोमा एउटा छोरालाई ल्याउनु भएको रहेछ। उहाँले के भन्नुभयो बाबु मेरो छोरा मरिहाल्छ, भित्र मेरो छोरा मरिहाल्छ बचायो भने के भयो आमा भन्नु। उहाँले के भन्नुहुन्छ हस्पिटल लगेको कोभिड नेगेटिभ छ, उहाँले हस्पिटलले चाहिँ एडमिट लिँदिनँ भन्नुभयो। अब यसो हेरेको त बाहिर हुनुहुन्थ्यो। त्यो भइसकेपछि मैले हतपत ल्याएर चाहिँ त्यो अक्सिजनको पाइप ल्याएर ऊ ल्याएर सिलिन्डर नै ल्याएर दिइसकेपछि के भन्नुभयो कति पैसा हो, मैले यति पैसा भन्दाखेरि बाबु पैसा छैन कानको बाला राख्छु भन्नु। मैले आमा राख्नुहोस्, यो सब केही नराख्नुहोस्, तपाईँ जानुहोस्, तपाईँसँग म होला पछि दिनु होला भनेर मैले उहाँलाई पठाइदिएँ।
नै त्यो त हामीले सुन्यौँ अघि, त्यो राम्रो काम गर्नुभयो। तर अब यो यस्तो छ क्या,
बिचरा त्यो पाइप लाउने बित्तिकै 10 मिनटमै अलिकति रिलिफ फिल गर्यो कि त्यो मान्छेले।
मैले के भनेको भन्दाखेरि जस्तो मिडियाले लेख्यो, अनावश्यक किन लेख्यो त, कि त्यसको उपर भन्नु पऱ्यो। यो अवस्थामा त मिडियाले यस्तो महामारीको अवस्थामा तपाईँहरूलाई बदनाम गरेर लेख्नु पनि भएन। सत्य कुरा के हो भन्ने कुरा त जान्न पाउनु पऱ्यो।
कि त त्यसको खण्डन हुनु पर्यो तपाईँहरूबाट।
मिडियाले त अब भनौँ नि अब कुन चाहिँ हुनुहुन्छ एउटा उसमा त के लेख्यो महेश त
तपाईँहरूले नगरे पनि कसैले गर्यो यहाँ। यो अब यो अवस्थामा अक्सिजन सप्लाई गर्यो बाहिर।
अब नाम पनि अब महेश कुर्मी लेख्ने ठाउँमा महेश तमुली लेखिदिन्छ अब गर्नेले त।
त्यसकारण अब हामीले बुझ्नलाई मात्रै यसो अन्यथा नसोध्नु होला, यो पनि हुन्छ।
फेरि यस्तो पनि हुन सक्दैन। के छ भन्दा तपाईँहरूको कुरा चाहिँ के छ भन्दाखेरि माग अनुसार हामीले पूर्ति गर्न सकिरहेको छौँ होइन, जति डिमान्ड छ त्यही अनुसार हामीले सप्लाई गरेको छौँ भन्ने कुरा छ।
होइन
हस्पिटलमा चाहिँ फेरि अभाव भन्ने कुरा छ। अब यसमा त बिचमा अर्को
हाम्रो
हो त्यही हो, त्यही आयो क्या, त्यही न्युजले पनि त्यसै कभर गर्दैन नि
दोस्रो पक्ष कोही देखियो नि त होइन।
सुन्नु न, सुन्नुहोस्, म के भन्छु भनेपछि हिजोका दिनमा जब यहाँ माग अनुसारको हामीले पूर्ति गरेकै थियौँ, अहिले पनि गरिरहेका छौँ।
त।
जब हाम्रो यो भेरी नर्सिङ होम लोकल आइसोलेसनमा जब 600-700सम्म मात्रै थियो त्यतिखेर हामीले त माग अनुसार त पूर्ति गरेकै थियौँ। तर अचानक अर्को दिन नै भोलिपल्ट नै चाहिँ 300को 400को 400को 480 पुग्दाखेरि अब पहिला नर्सिङ होमले जम्मा 60-70 रुपियाँ लग्थ्यो, अब 250-300 चाहियो भन्न लाग्छ। हाम्रो त 24 घन्टामा प्रोडक्सन कति छ, हाम्रो जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालयबाट प्रहरी पनि खटिनु भएको छ, उहाँहरूले पनि इन्ट्री गर्नुहुन्छ, हाम्रो सेक्युरिटीले पनि इन्ट्री गर्छ। 24 घन्टामा हाम्रो प्रोडक्सन कति हामीले जिल्ला प्रहरी कार्यालयमा रिपोर्ट गर्छौँ। जिल्ला प्रशासन
मैले हजुरलाई के भने भन्दाखेरि
एउटा कुरा मैले मेरो लागेको, जुन यो मिडियामा सामाजिक सञ्जालमा डर र त्रास जनतामा फैलाइएको छ, उसको घरमा कोही पनि कोभिड पोजिटिभ छ भने उसले कताबाट सिलिन्डर खोजेर ल्याएर आफूलाई प्रिजर्भ गरेर राखिदिरहेछ, घरमा राखिदिरहेछ। त सिलिन्डरको सर्टेज पनि भइरहेको छ। कारण के भन्दाखेरि त्यही मिडिया, त्यही सामाजिक सञ्जालमा यो गलत नेगेटिभ जुन प्रचार भइरहेछ त्यसको खण्डन तपाईँबाट हुनु पर्यो, सिडिओ साहबबाट हुनु पर्यो। हामीसँग ग्यासको पूर्ति भइरहेछ, सिलिन्डरको कमी छैन। यो मिडियामा आएको हुना सामाजिक सञ्जालमा आएको ल्याएर स्टोरेज गरेछन्, पाएको छैन। म हिजै भेरी हस्पिटलमा हुँदाखेरि 6-7वटा बिरामी फर्केर गए, कोही फर्किँदा फर्किँदा मरेर गए। कारण अक्सिजन भइरहेछ र अक्सिजनको पूर्ति छ, हामीसँग देखिएछ, हामीले आएर देखिरहेछौँ अक्सिजनको पूर्ति छ भनेपछि जनता किन मरिरहेछ? हाम्रो सबभन्दा पहिलो प्रश्न यो, हाम्रो व्यवस्थापनमा कमी हो कि अक्सिजनमै कमी हो कि?
तपाईँ के गरिदिनु पर्यो भन्दाखेरि तपाईँहरूलाई हाम्रो अनुरोध छ नि, म तपाईँलाई एउटा कुरा राखेँ होइन, एउटा चाहिँ आम नागरिकको हिसाबले तपाईँ किन यो अवस्थामा सबै एकजुट हुनुपर्छ, यसलाई अन्यथा नलिनु होला।
होइन कस्तो छ भने म अलिकति भने
र हाम्रो बाँके जिल्लामा पर्याप्त मात्रामा भेरी नर्सिङ होम लगायतका अन्य पनि हस्पिटल इन्भेस्ट गरिरहेछ, जुनको लागि यो कोभिडको लागि जुन सहयोग गरिरहेछ। यो त पछिल्लो समय त यो दोस्रो चरणको त सबभन्दा बढी प्रभाव बाँकेलाई परेको होइन। दाङ, सुर्खेत, भैरव आदि इत्यादि त्यो अन्य ठाउँको कुरो गयो, सल्यान कुराहरू उहाँहरूले आफ्नो जिल्ला अन्तर्गतको कुरा उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ।
तपाईँहरूले त विशेष गरी बाँकेकै यही भेरी र अब नर्सिङ होम लगायतका अन्य चाहिँ युनाइटेड के के दुई चारवटा अरू चाहिँ हस्पिटल जुन कोभिडको व्यवस्थापन गरिराख्नु भएको छ, त्यहाँ पर्याप्त मात्रामा तपाईँ लगायतको यहाँ कतिवटा अरू अक्सिजन उत्पादन गर्ने फ्याक्ट्री कम्पनी हुनुहुन्छ, हामी त्यहाँ सबै ठाउँ पुग्छौँ अहिले। उहाँहरूलाई हाम्रो र तपाईँलाई पनि अनुरोध के भनेर अन्त नपठाउनुहोस् क्या, यहाँ पर्याप्त भएर इनफ भन्ने कुरा छँदै छैन। यहाँ हेर्नुहोस् न, मान्छे प्रत्येक दिन मान्छेको तपाईँको यहाँ कोभिडको बिरामी औसत कुरा गर्ने लगभग 95% हिसाबले बढिरहेको छ। प्रत्येक दिन तपाईँको 10 चेक गर्दाखेरि 8 जना 7 जना मान्छे कोभिड बिरामी निक्लेछ। फेरि अर्को कुरा म एकछिन हजुरलाई ब्रेक गरेँ र अहिले के छ भने अक्सिजन बिना मान्छेलाई यस्तो अवस्था भयो कि प्राण नै अक्सिजन भयो क्या। अक्सिजन नभएपछि हिजो तपाईँले भन्नु नि एकजना मान्छे चाहिँ बाँच्यो भनेर, त्यो तपाईँले मानवीय कार्य गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद। अब अर्को अनुरोध के भनेर प्रशासन जोसुकै जे बसेर पनि हामी छिटो साधन भेटौँला। अब मानवीय हिसाबले देशभरि रूपमा पुर्याउन सके त राम्रै हो। तपाईँहरूले बाँकेलाई धान्न नसकेर बर्दिया सुर्खेत दाङ दिन्छु भनेर त मिलेन नि त। बाँकेलाई पर्याप्त गरिदिनु पऱ्यो क्या पहिला। बाँकेको भेरीको चाहिँ अध्यक्षले अक्सिजन यहाँ भएन, अक्सिजन पाएन हामीले भन्ने गुनासो आउने होइन। अनि मिडियाले पनि यहाँ अक्सिजन नभएर अन्तर जिल्ला लगियो, भारत समेतमा सप्लाई गरियो भनेर भन्ने। अब तपाईँहरू अक्सिजन उत्पादन गर्ने फ्याक्ट्रीले चाहिँ हामीले यहीँ न यहीँ गरेछ भनेपछि अब त्यो त अन्यल भयो क्या जनताको बिचमा। तपाईँहरूले काम पनि गर्ने जस पनि नपाउने जस्तो भयो।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। बाँके जिल्लालाई फर्स्ट प्रायोरिटी राख्नुपर्छ, ठिक छ। त्यो म पनि बाँके जिल्लावासी हो, मेरो बा यहीँ जन्मिएको होइन, म पनि बाँके जिल्लावासी हो होइन। तपाईँमा सबै बाँके जिल्ला, बाँके बर्दिया भनेको अब नङमासु हो, बाँके बर्दियालाई हुनुपर्छ, ठिक छ। हाम्रो यो फ्याक्ट्री खोलेको 3 वर्ष भयो हो। बाँके जिल्लामा हामीले फ्याक्ट्री खोल्दाखेरि अब भुलवश भनौँ गल्तीले अब नेपालकै लगभग लगभग यति धेरै चाहिँ नेपालकै ठुलो त्यतिखेरको अवस्थामा 1000 सिलिन्डर उत्पादन गर्ने ठुलो मेसिन ल्याएर राखियो। ठुलो मेसिन ल्याएर राख्दाखेरि बाँके जिल्लामा त के भन्ने 5 नम्बर प्रदेशको आधी भाग होइन, भनौँ नि भालुबाङदेखि त 5 नम्बर प्रदेशको आधी भाग, 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशमा हाम्रो दैनिक महिनाको भनौँ नि महिना खपत भनेको 4000 5000 सिलिन्डर मात्रै थियो होइन। त्यो पनि 5 नम्बर प्रदेश 6 नम्बर प्रदेश लगायतको 4000 5000 सिलिन्डर मात्रै थियो। तर यहाँ चाहिँ अब चाहिँ नर्सिङ होमले लिक्विड ट्याङ्क राख्ने होइन, बाँके जिल्लामा यत्रो ठुलो प्रोडक्सन, तर बाहिरबाट इन्डियाबाट आएर लिक्विड चाहिँ राख्ने, लिक्विड ट्याङ्क राख्ने, लिक्विडले चाहिँ सप्लाई गर्ने। अब अहिले आएर बल्ल त्यो भेरी हस्पिटल र चाहिँ नर्सिङ होमलाई चाहिँ बाँके जिल्लाको अक्सिजन फ्याक्ट्री याद आउने। योभन्दा अगाडि जब उहाँहरूले चाहिँ हामीसँग उन गरेपछि हामीले के गर्यौँ भनेपछि प्रादेशिक हस्पिटल बुटवल, सुर्खेत सरकारी हस्पिटल, दाङको सरकारी हस्पिटल, त्यसपछि त सुदूरपश्चिमको सरकारी हस्पिटलमा हामीले सप्लाई गऱ्यौँ।
होइन, यस्तो हो क्या, तपाईँको कुरो त्यो एउटा बिजनेस कुरा गर्नु हो क्या, त्यो अहिलेको बिजनेस कुरो होइन नि त। यो त तपाईँ बाँके जिल्लावासी पनि भन्नुभयो नि, तपाईँको कर्तव्य के हो भन्दाखेरि सुन्नु न, यो त के हो भन्दाखेरि यो अवस्था के हो सुन्नु न, यो अवस्था के हो भन्दाखेरि आफ्नो ठाउँमा आफूहरू बाँच्ने हो कि।
नै मैले त्यो भन्न पाउँछु भन्न खोजेको कि नै मैले पनि त्यो मिडियामा त भन्न पाउनु पऱ्यो नि।
तपाईँ के गर्नुहुन्छ, बर्दियाले बाँकेलाई बचाउन सक्दैन क्या यतिखेर, सुर्खेतलाई हामीले बचाउन सक्दैनौँ, उहाँहरूले हामीलाई बचाउन सक्नुहुन्न।
नै सुन्नु न, त्यो त मैले तपाईँलाई
अहिले तपाईँ जिम्मेवारी, यो जिल्लाको जिम्मेवारी व्यक्ति भएको कारणले एकछिन सुन्नु न, तपाईँहरू चाहिँ सुन्नु न, तपाईँ व्यापार सङ्घ त ठिक छ, तपाईँ व्यापार सङ्घ होइन,
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, म एउटा उद्योगी, एक सेकेन्ड, म उद्योग व्यापार सङ्घको तर्फबाट तपाईँले बोल्दैछु होइन, एक सेकेन्ड। तर एउटा कुरा, तपाईँले उद्योगीलाई बचाउनको लागि आज हामी यहीँको बासिन्दालाई बचाउन राति 1 बजे 2 बजे पनि सिलिन्डर भरेर लिएर गएर बिरामीलाई बचाएका छौँ र तिनलाई प्रुफ हामी लिएर गएर देखाउन पनि सक्छौँ। तर भोलि यो उद्योगलाई बचाउन तपाईँहरूले के पहल चल्ने?
अवस्थालाई मध्यनजर गरेर गर्ने हो के।
यो होइन, यो सिद्धिएपछि पहल चल्ने कि नचल्ने? एक सेकेन्ड, एक सेकेन्ड, हामी तपाईँको उसमा आउँछौँ, तपाईँ सधैँ छौँ।
यो नै सुन्नु न, गर्ने नि, हामी गर्छौँ नि, किन नगर्ने
आजसम्म गरेन कसैले, उनीहरूले एउटा सिलिन्डर किनेको रेकर्ड छैन, हामी त्यसैमा हिँडिरहेका छौँ अहिले। के सक्दिनँ म चाहिँ, हामी रात दिन आफै तेल हालेर हामी जपिरहेका छौँ भने तपाईँहरूले भोलि यो उद्योगलाई बचाउन के गर्दै हुनुहुन्छ?
हो। यो खालको तपाईँहरूले सुन्नु न,
आज हामी बचाउँछौँ बोल्नुपर्छ,
तपाईँहरू सुन्नु सुन्नु
तपाईँलाई कस्तो सहयोग
हामी
यता सुन्नु,
चाहिन्छ भन्नु न,
बाहिर जानै दिन्न, यो कुरामा हामी उभिएका छौँ तपाईँहरूसँग।
होइन सुन्नुहोस्, हामीहरूले गर्ने भनेको पहल हो।
तपाईँलाई कस्तो सहयोग चाहिन्छ हामीलाई भन्नु।
अब आजसम्म तपाईँहरू नगरेको पहल हिजो पनि त भोलि चाहिन्छ भनेर के संरक्षण गर्नुभयो त यो फ्याक्ट्रीलाई ल भन्नुहोस्।
हामीहरूले सुन्नु न, होइन होइन, तपाईँहरूले सुन्नुहोस्, अवस्था अनुसारको संरक्षण गर्ने।
फ्याक्ट्री खोलिनु हाम्रो लागि एकदमै राम्रो, यो भने आशीर्वाद हो, नेपालगञ्जवासीको जनताको लागि आशीर्वाद हो यो फ्याक्ट्री खुल्नु।
हामी उद्योग वाणिज्य सङ्घको पनि होइन, हामी व्यापार सङ्घको पनि होइन, तपाईँहरू व्यापार बिजनेस पोलिसी कुरा पनि हामी गर्न होइन यहाँ।
तर तपाईँहरूले एउटा व्यापारीलाई मिडियाले अनावश्यक खबर छाप्यो भनेर तपाईँहरू आज व्यापारीलाई आएर तपाईँहरूले दबाब दिँदै हुनुहुन्छ, म हेरिरहेको छु।
हामीहरू सुन्नु न,
म राति 1 बजे सिलिन्डर भरेर लिएर जाँदा कसैले रोकेको छैन।
दबाब के दिएको छ? होइन, हामीले दबाब के दिएको छौँ त भन्नुहोस्, रिप्ले गरेर हेरौँ न, रिप्ले गरेर हेरौँ न के दबाब दिएको छौँ।
सुन्नु एकछिन, एकछिन, तपाईँको यहीँ म बिरामीको नाम दिन्छु, डाक्टरको नाम दिन्छु, तपाईँले त्यही उसमा मेडिकल कलेजमा सुन्नु एकैछिन, मेडिकल कलेजमा राति 1 बजे लगेर मैले चाहिँ उहाँलाई अक्सिजन दिएको छु।
होइन होइन, हामीलाई दबाब के दिएको छौँ? दबाबको कुरा गरौँ न, दबाबको कुरा गरौँ न, दबाबको कुरै गर्छैन नि हामीहरूले।
ल होइन, सुन्नुहोस्, होइन सुन्नु न,
तर कस्तो भन्दाखेरि उहाँलाई दिँदा कुनै रोकटोक भएन। आज यो सिलिन्डर लिन बिरामी उहाँ बसेर सिलिन्डर लिन आएको, तपाईँहरूको झमेलाले गर्दा एकछिन उहाँहरू अम्केपछि लान पाउनुहुन्छ भन्नुभयो र म टक्रक्कै 2 घन्टा भयो कुरेर बसेको। तपाईँले यसरी किन अल्झाइदिनु भयो?
तपाईँहरूलाई सुन्नु तपाईँहरू एउटा कुरा सुन्नुहोस्,
आफै मात्रै बोल्नुहुन्छ होइन। सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो हो क्या, तपाईँको बुझाइ अलिकति के फरक, अलिकति फरक पऱ्यो क्या। हामी यो दबाब दिन चाहिँ आएको होइनौँ होइन, हामी एउटा आएको हस्पिटलको भर्सन एउटा छ होइन, यताको भर्सन एउटा छ, आखिर वास्तविकता हो के त भनेर बुझ्न आएको क्या।
दबाब दिएको छैन हामीहरूले। बुझ्नै
हामी दबाब दिन आएको
त्यो कुरालाई फ्याक्ट्रीलाई इङ्गेज गरेर नबुझौँ, प्रशासन कार्यालयमा उहाँहरूलाई बोलाएर बसालेर बकाइदा त्यो भइदियो भनेदेखि राम्रो होला कि मेरो
नपाउने कुरो होला फेरि। कस्तो कुरा गर्नुहोस् तपाईँ।
होइन, हामी
सुझाव है।
होइन, तपाईँको यहाँ हामी आउन नपाउने, सुन्नु न, हामीले आउन नपाउने, हामीले के भनेको छ?
मजाले बसालेर गर्न पाइयो, आउन पाइयो, घुम्न पाइयो, भिजिट गर्न पाइयो, तर सरसल्लाह भनेको त यो काम गर्न निरन्तर दिन पर्यो नि तयार उहाँहरूले उहाँहरूको अध्यक्ष हुनुहुन्छ,
तपाईँहरूको कामलाई ब्रेकै गरेको छैनौँ हामीले। सिलिन्डर लैजानुहोस् न, कसले ब्रेक गरेछ कामलाई?
रोकिया छ।
हामीले सिलिन्डर रोकेका छौँ।
सर तपाईँको परिचय दिनुहोस् त थोरै मलाई।
मेरो इन्द्रप्रसाद सुवेदी, कोहलपुर उद्योग वाणिज्य सङ्घबाट, र म अहिलेको अभियन्ता
हजुर
तपाईँको बुझाइलाई फरक पऱ्यो क्या।
सायद नेपालको प्रथम, नेपालको
त्यस्तो बुझाइ गर्नु भएन नि।
हामीलाई के
हजुर
पहिलोचोटि मैले कोहलपुरको सरकारी हस्पिटललाई म र हाम्रो यस कम्पनीका सञ्चालक विक्रम शाहजी लगायत हाम्रो एसोसिएट सदस्य देवनारायण श्रेष्ठ, हामी तिनजनाले नेपालको पहिलो हामीले घोषणा गरेका थियौँ फ्रीमा अक्सिजन उत्पादन गराउने भनेर।
यस्तो छ भनेर चाहिँ हामीले बुझ्न खोजिरहेको छौँ होइन। त्यो अनावश्यक चाहिँ हामीले केही पनि भनेको छैनौँ, उहाँले चाहिँ अनावश्यक तरिकाले
राति 1 बजे, 2 बजे, 3 बजे म लाइभ चाहिँ मेरो आफ्नो पर्सनल गाडीमा, मेरो कम्पनीको गाडीमा म आफैले तेल हालेर ड्राइभरको खर्च सायद हामीले खाएका पनि छैनौँ, भरे खाना पनि नखाइकन 24 घन्टा हामी हस्पिटलमा राति 1-1 बजे लगेर एउटा ग्यास लगेर पनि ज्यान बचाएका छौँ।
हजुर।
बचाएका बिमारीहरू पनि उहाँ हुन्छ, 35% 40%मा उहाँहरूको चाहिँ त्यो अक्सिजन लेभल घटेकोलाई पनि हामीले लगेर काम गरिरहेका छौँ। तर हिजो अस्तिसम्म पनि हामीलाई त्यस्तो कुनै किसिमको भएको थिएन, जति बेला हामीलाई चाहियो आएर लिएर जान्थ्यौँ, हामी बचाइराखेका छौँ। भोकभोकी अहिले हिँडेको छ, म बिहान 6 बजेबाट राति 12 बजीसम्म हिँडिराखेको हुन्छु।
उद्योग वाणिज्य सङ्घबाट भन्नुभयो तपाईँ होइन?
भनेदेखि हो, कोहलपुर उद्योग वाणिज्य सङ्घबाट हो म, होइन सदस्य हो, म सदस्य हो म।
अध्यक्ष? हजुर हजुर
अब आफ्नो एउटा चाहिँ अभियानमै लागेका छौँ हामीहरू। घोषणै हामीले तिनजनाले घोषणा गरेका थियौँ। फेरिमा हामीले कोहलपुरमा चलिरहेको अहिले चाहिँ प्राकृतिक चिकित्सालय कोहलपुर प्रेमनगरमा 25 सयको जुन नगरपालिकाले चाहिँ सहकार्य गरेर चलाएको छ, त्यसमा फ्री अक्सिजन दिने भनेर हामीले घोषणा गरेका थियौँ र हामीले आफ्नो पकेटबाट हामीले खर्च गरेर उहाँहरूले पैसा बुझाएर हामी आफैले चलाइराखेका छौँ।
हजुर हजुर
त्यहाँ अहिलेसम्म कुनै संस्थाले हामीलाई दिएको पनि छैन।
हजुर।
र लगत्तै अस्ति हामीले चाहिँ एम्बुलेन्स पनि उहाँ हामीले चाहिँ भाडा तिरेर बुझाएका छौँ अहिले कोहलपुर वाणिज्य सङ्घबाट।
म घोषणा 50 वटा अक्सिजन हामीले दिन्छौँ।
तपाईँ सुन्नु न, मलाई रोक्नु एकछिन, मलाई बोलाइदिनु न।
हुन्छ सर, ल म एक मिनट, ल म बोल्छु, एक मिनट, एक
चुप लाग न तिमी, चुप लाग न, सुन्नु न, सुन्नु न।
भन्नुहोस् भन्नुहोस् न। तपाईँहरूको नि के थोरै परिचय चाहिँ सुन्नु पाए हुन्थ्यो है।
एउटा कुरो के छ भन्दाखेरि तपाईँको र हाम्रो काममा फरक पऱ्यो के। तपाईँ अभियन्ता भएर काम गर्नु भएको छ, सराहनीय काम गर्नु भएको छ, निःशुल्क रूपमा अक्सिजन उत्पादन गरेर यहाँ लिएर जानु भएको छ, त्यो विषय तपाईँसँगै होइन के।
त्यसलाई हामीले पनि सम्मान गर्छौँ तपाईँले गरेको कामलाई।
हामीले त तपाईँको कामलाई सम्मान गर्ने कुरा गर्ने तपाईँसँग कुरै छुटेन। हामीले त यहाँ विशेष गरी यहाँको यहाँ उत्पादक चाहिँ यहाँको चाहिँ व्यवस्थापनसँग हामीले यसरी न्युजहरू आयो, यस्तो खालको कभरेज भइरहेछ, के हो तपाईँले व्यवस्थापक पक्षमा के गर्नु भएको छ? सबभन्दा हाम्रो
जस्तो विभिन्न बहानामा चाहिँ यहाँबाट सिलिन्डरहरू बाहिर
एकदम
तपाईँले
जान्छ होइन,
एउटा कुरो काटे, एउटा कुरो के कुरा काटे भन्दाखेरि मैले भने उहाँलाई पक्ष दिनलाई एउटा मन्त्रालयले सबै पैसा ल ठिक छ,
सुन्नु न, होइन मेरो कुरा नकाट्नु न, बोल्न दिनु न। तपाईँलाई डिस्टर्बै भएको होइन क्या विषयमा, तपाईँले आफूलाई डिस्टर्ब जस्तो गर्नुभयो क्या।
सुन्नुपर्छ हो
तपाईँको धर्म मैले धेरै गरेँ, तपाईँहरूले केही गर्नु भएन भने जस्तो कुरो भयो क्या।
हो
हामी पनि गरेछौँ,
त्यो कुरो आएन कि मैले भन्न खोजेको एउटा फ्याक्ट्रीलाई आज तपाईँ बाँकेलाई मात्रै गर भन्नुहुन्छ, हिजो बाँकेको इन्जिनियरले
तपाईँले हाम्रो कुरै बुझ्नु भएन क्या।
यो तपाईँहरूको लागि हामी आइरहेछौँ।
किन लिएन, किन गर्नु एजेन्ट इन्जिनियरले भोलि ताला लाग्यो भनेदेखि इन्जिनियरले
तपाईँहरूले सब अक्सिजन नपाउनु भयो भने
सर मैले बुझे अनुसार सुन्नुहोस् है,
हेर्दैन।
सर, तपाईँको कुरा सबैले सुन्नुहुन्छ, तपाईँले पनि त अरूको कुरा सुनेर
सबैभन्दा अहिले चाहिँ महामारी चाहिँ बाँकीमै छ क्या।
मैले बुझे अनुसार
अनि बोल्नुहोस् क्या।
हो
अक्सिजन ठाउँमा पुगिरहेछ भने मान्छे किन मरिरहेछ, त्यो गरिबले किन पाएको छैन भनेर रिपोर्ट आउँछ।
दुःख पाउने आएर बोल्छन् नि।
तपाईँ जुन कार्यमा जोडिनु भएको छ नि त्यही कार्यसँग हामी पनि जोडिरहेछौँ के।
खाली सिलिन्डर भन्दा सिलिन्डर मात्रै भएर भएन नि हजुर, खाली सिलिन्डर उपलब्ध हुनु पर्यो, जति कोटामा लाग्न पर्ने प्रत्येक अहिले बिमारीलाई लागेको छ, तर
जस्तो यहाँ विभिन्न बिचौलियाहरूले फेरि बदमासी गरेको हुनसक्छ नि,
तपाईँ यताबाट नबोल्नुहोस् न प्लिज, तपाईँ अभियन्ता भएर मात्र बोल्नुहोस् न।
सिलिन्डर छैन।
आफ्नो कुरा मात्रै गर्नुहुन्छ।
तपाईँको विषयमा हामी बोलिरहेछौँ के।
ल बोल्नुहोस् बोल्नुहोस्।
तपाईँले सिलिन्डर पाउनुभयो कि पाएन समयमा त्यो हामीलाई भन्नुहोस् न।
अभियान।
तपाईँको बुझाइ फरक पऱ्यो क्या।
भन्न मिल्दैन के, यो भन्न मिल्दैन। फेरि हिजो सुर्खेतले धान दिएको हामी सुर्खेतलाई दिन्छौँ, आज बाँकेलाई दिँदैनौँ भन्न त मिलेन नि यहाँ।
तपाईँले आफ्नो विचार हालेर डिस्ट्र्याक्ट गर्नुभयो के
हामीले त्यो भनेर उहाँले गर्नु नै भएको छैन कि हामीलाई निष्पक्ष रूपमा दिइराख्नु भएको छ, हामीलाई रोग पनि छैन।
होइन सर? होइन, हजुरले आफ्नो विचार हालेर हाम्रो यहाँ आएको कुरालाई तपाईँले डिस्ट्र्याक्ट गर्नुभयो। तपाईँले त्यो पनि गलत गर्नुभयो सर। हामी यहाँ किन आएछौँ हेर्नु न, हाम्रो पीडा तपाईँलाई थाहा छ भेरी हस्पिटलको। तपाईँ कोहलपुर बस्नुहुन्छ होइन, तपाईँलाई यहाँको पीडा थाहा छ?
सर त्यहाँ पनि यही हालत छ, सबै ठाउँमा हामी हेरिराखेका छौँ
तपाईँ कोहलपुरदेखि आएर बोल्ने को? पहिला यो भन्नु। हामी नेपालगञ्जको मान्छे, हाम्रो बारेमा तपाईँ बोल्ने को भन्नु न, होइन?
सर, सबै हामी एउटै। ल त्यसो भए नेपालगञ्ज र कोहलपुर छुट्याएर त भएन, नेपालगञ्ज र कोहलपुर छुट्याएर भएन सर।
तपाईँले आएर यहाँ किन डिस्ट्र्याक्ट गर्ने? हामी यहाँको युवा, हाम्रो घर परिवार मरिरहेको छ, तपाईँ किन बोल्ने?
सर मेरो परिवार मरिरहेका छन्, एउटै परिवार हो मेरो।
तपाईँलाई छिटो सजिलो नाम चाहिएछ भने उतै नाम कमाउनु होला, यहाँ आएर तपाईँले राजनीति गरेर नाम नकमाउनु।
एउटा कुरा सुन्नुहोस्, नेपालगञ्ज कोहलपुर भनेको एउटै परिवार हो।
मैले भन्दैछु यो गलत हो, गलत हो, गलत हो।
मेरै परिवार आएर त्यहाँ इलाज भइरहेको छ, भेरीमा आएर एउटै परिवार इलाज भइरहेको छ, एउटै परिवार।
तपाईँ यहाँ आएर किन बोल्नुभयो? हाम्रो यहाँ परिवार मरिरहेको छ, तपाईँ आएर यहाँ किन बोल्नुभयो?
मेरो परिवार मरेको छैन सर, मेरो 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 अक्सिजन नपाएर मान्छे मरिरहेको छ, मेरो परिवार मरेको छ, मलाई पनि पीडा छ हजुर।
तपाईँ जानु नि त, तपाईँ सिलिन्डर पाउनु भएको छैन। नाम कमाउनुहुन्छ उता नाम कमाउनुहोस्, नाम
मैले भिडियो तपाईँले बनाएर लिएर आउन सक्दिनँ मैले त्यो हालतको।
यहाँले पनि तपाईँले अनावश्यक विवाद बनाउनु भयो कि यो कुरालाई।
कमाउनुहुन्छ उता नाम कमाउनुहोस्, यहाँ नाम नकमाउनुहोस् होइन।
नाम कमाउनुलाई आवश्यकता होइन सर, हामी नाम कमाउने भए हामीले त्यो यसरी भिडियो
यो
सुन्नु न,
बनाउने
फ्याक्ट्री हाम्रो, हामी संरक्षण गर्छौँ,
सुन्नु न, सुन्नु न, यस्तो छ
हाम्रो परिणाम छैन।
जानुहोस् बाहिर।
क्या कुरा, यस्तो भयो क्या तपाईँसँगको यो विषय नै होइन क्या। हामीले उहाँसँग जुड्न आएको, यहाँको चेयरपर्सन, यहाँको व्यवस्थापक पक्ष, उहाँलाई हामी धन्यवाद छ।
हामी यहाँ आएछौँ, हामीलाई कुरा गर्न नदिने।
तपाईँले गरेको कामको प्रशंसा छ, तपाईँले यो नगरिदिनु
अनावश्यक तपाईँले
नाम कमाउनुहुन्छ यहाँको हाम्रो अधिकार हनन गर्ने तपाईँले, तपाईँको हाम्रो अधिकार हनन गर्ने, हामी सोध्न नपाउने,
होला। सुन्नु न एकछिन, सुन्नु न एकछिन, एकछिन
पाइन्छ, मलाई पनि पाइन्छ सर।
हामी यहाँको नै दबाब
तपाईँले
एकछिन तपाईँ आरामसित स्कुल भएर सोध्नुहोस्।
दिन्छ भने तपाईँ सोध्ने, हामी नसोध्ने। अनि तपाईँ किन तातिनु भयो?
तपाईँको सोध्ने ठाउँमा सर धेरै पछाडि छ नि, तात्तिने कुरा आएन सर, तात्तिने कुरा किन मलाई अब मैले कुरिराखेको छु सर, अब उहाँहरू आउनुभयो, मैले कुरा पनि गर्न
तपाईँ किन तातिनु भयो? होइन, हामी सोध्न नपाउने, हाम्रो अधिकार हनन गर्न
तपाईँको
पाइरहेको छैन।
पाउनुहुन्छ?
अक्सिजन रोकाएको छ?
उहाँसँग कुरा गर्न आएँ मैले पर्ची कटाउन त्यही पनि पाएको छैन।
तपाईँले हाम्रो अधिकार हनन गर्न पाउनुहुन्न,
किन यहाँ बसेको छु यार,
तपाईँ पर्ची काटिदिनु भयो उहाँको?
उहाँलाई पठाइदिनु।
कति बेलादेखि बसेको छ कमसेकम मैले त कुरेरै बसेको छु यार, कति बेलादेखि
होइन, हाम्रो
होइन,
आएर भन्नुहोस् त यार।
तपाईँले मलाई एक मिनट
हाम्रो अधिकार हनन
कमसेकम लिन
भन्नुहोस्।
गर्न पाइन्छ?
आएकोलाई त नरोक्दै हुन कमसेकम आफ्नो काम त सुच्चार्नुहोस् न।
तपाईँ चाहिँ यहाँ पुग्नु भएको कारण के काम के?
म त सिलिन्डर एउटा भराउन आज टक्रै कुरेर बसेको छु, उहाँहरू कति बेला खाली लगाएर जानुभयो होला भनेर।
सुन्नु न, तपाईँलाई हाम्रो कामबाट कुनै डिस्टर्ब भएको छ?
कहाँ उहाँहरूको नरोकिदियोस् भन्ने मात्रै कुरा हो।
होइन, तपाईँ उहाँसँग
हामी किन आयौँ रे? किन उहाँको विषयको कुरा हो त्यो,
हाम्रो कुराबाट कुनै डिस्टर्ब भएको छ?
माथि चाहिँ
उहाँको विषय कुरै होइन नि त।
हामीले तपाईँसँग डिस्टर्बै हुँदैन क्या।
हाम्रो यहाँ बाँके नेपालगञ्जको मान्छे मरिरहेको छ, कोही आएर बोल्ने
तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ सिलिन्डर लिएर जानुहोस्।
यो मलाई मलाई भराइदिन लगाउनुहोस् त, मेरो सिलिन्डर भराइदिन लगाइदिनुहोस्।
यहाँको कुरै कुरो होइन नि।
अनि
किन तपाईँको सिलिन्डर यहाँ उहाँले भर्ने हो र?
उहाँलाई राजनीति गर्नु छ, कोल्टो गरेर गयो भइगयो नि।
सिलिन्डर भर्ने कुरा त उहाँले भर्नु भएको छ, काम तपाईँले
नेपालगञ्जको जनताको लागि बोल्न पाउने उहाँले।
होइन सर, यस्तो छ सबै धेरैमा महानुभाव छ यार, अब यसमा के
उहाँको नाम के हो राजा? उहाँको नाम ल्याऊ,
त्यसो गर्नु।
भन्नु म?
उहाँको उद्योग वाणिज्यमा हामीले चिठी पठाउँछौँ।
तपाईँसँगको विषय नै होइन, तपाईँसँगको विषय नै होइन क्या यो। हामीले यहाँको व्यवस्थापनसँग केही कुरा बुझ्न आएको। तपाईँ सामाजिक अभियन्ता भएर
हाम्रो अधिकार हनन गर्न पाउनुहुन्न,
सबैको अधिकार, हाम्रो पनि अधिकार छ हजुर, हाम्रो पनि अधिकार छ, हाम्रो पनि अधिकार छ।
हामी सोध्न पाउँछौँ।
किन म तपाईँ जस्तो नागरिक होइन, म नागरिक होइन सर, भन्नुहोस् त।
हो, हामीलाई सूचनाको अधिकार छ, हामी सूचनाको अधिकार लिन आउँदा तपाईँ किन बोल्नुभयो?
मेरो हजुर म पनि त नागरिक होइन, म नागरिक होइन भन्नुहोस् त।
तपाईँले माहौल बिगाड्नु भयो नि यहाँ, तपाईँले माहौल बिगाड्नु भयो, हाम्रो अधिकार हनन भएन।
बिगार्ने कसरी भयो, कसरी भयो भन्नुहोस् न।
अधिकार हो भनेपछि
काम त एउटै गरेको छ, म रात दिन भोक भोकै खटेर मैले पनि त काम गरेको छु, नामको लागि गरेको भएदेखि तिनको ज्यान बचाउने हुने थिइनँ हजुर।
होइन, हाम्रो अधिकार, हामीले तपाईँलाई धम्की दियौँ, हामीले तपाईँलाई धम्की दियौँ, दबाब दियौँ, उहाँले हामीलाई आरोप लगाउनु भयो दबाब दिन आयो भनेर।
म
दबाब दिन आएको हामीले सूचना लिन आएको, हाम्रो सूचनाको अधिकार खोइ?
सबैको एउटै हो सर, मेरो पनि त्यही नै हो,
अनि हो, तपाईँले माहौल
सुन्नुहोस् न, तपाईँ
मेरो
बिगार्न
उहाँसँग
पनि त्यही हो।
पाउनुहुन्न,
कुरा गर्नुहोस् न, हामीसँग तपाईँ किन बिच
तपाईँले गरेको काम धन्यवाद छ, तपाईँ चाहिँ आफ्नो काम गर्नुहोस्। ल हजुर जानुहोस्।
हो यसमा किन भन्दाखेरि कसैले कसैले एउटा उहाँहरूसित
तर कसैको अधिकार हनन हुनु भएन।
कसैले कसैको गरेकै छैन।
सर उहाँहरूलाई बसालेर प्रशासनिक रूपमा गराउन पाइयो कि तपाईँलाई हामीलाई मतलब भएन, हामीलाई मतलब भएन, हामीलाई कमसेकम यो गर्न आएको काम त गर्न पाइयो सर।
तपाईँ यहाँको पर्सन मान्छे हो, ल भन्नुहोस्, तपाईँ यहाँको पर्सन मान्छे हो। ए तपाईँलाई यो कामले गलत भएको छ, फेरि म तपाईँसँग यही सोध्दैछु क्या।
हजुर मलाई मेरो काम गरिदिनुहोस्, मलाई पठाइदिनुहोस् न यहाँ।
के काम गर्नु? तपाईँसँग सोधेछ हामीले कुरा, तपाईँसँग सोधेछ?
ल पहिला उहाँको कुरा के छ पहिला
सोधेको छैन।
त्यो सिलिन्डर तपाईँले
उहाँको।
तपाईँ त्यसरी बिचमा बसिराख्नु भएको छ, तपाईँ बिचमा नघुस्नु न यार।
पर्ची काट्दिनुहोस्, एउटा पर्ची काटिदिनुहोस्, मलाई जानु।
नेता बन्नु छ भने गोलपुर
ए के भयो सर, थोरै भनिदिनुहोस् त, थोरै तपाईँहरूको परिचय सहित भन्नुहोस् त तपाईँहरूको।
म राष्ट्रिय युवा सङ्घ बाँकेको अध्यक्ष तिलक सुनार हो।
हजुर
अब हामीले यो सूचना मिडिया आदि इत्यादिमा यहाँ लगायत अब भारत लगायत यहाँबाट उत्पादन भएका भेरीबाट यो दुई चारवटा चाहिँ छ नि फ्याक्ट्रीहरू, त्यहाँबाट उत्पादित सिलिन्डरहरू यो बाँकेमा अहिले यतिखेरको चरम चाहिँ अभाव अक्सिजनको।
हजुर हजुर
अब कतिपयले अक्सिजन लुकाएर राख्ने, कतिपय अक्सिजन भरेर पनि अन्तर जिल्ला पठाउने।
हजुर
त्यस कारण पहिलो प्रायोरिटी बाँकेलाई हुनुपर्छ।
हजुर
बाँकेको भेरी नर्सिङ होम लगायतका यहाँ दुई चारवटा जुन जुन चाहिँ तपाईँको कोभिड इस्टाब्लिस भएर हस्पिटल चालु हुनुहुन्छ, त्यहाँ अक्सिजन पर्याप्त मात्रा हुनु पऱ्यो।
हजुर हजुर
त्यस पछाडिको बाँकी अक्सिजन अन्तर जिल्ला पठाउनुहोस्, त्यहाँ सरकार विषय भएन।
हजुर
तर हस्पिटल व्यवस्थापन समितिका मान्छेहरूले एक कुरा गर्ने, हाम्रो अक्सिजन पर्याप्त भएन, अक्सिजन टाइममा भरेन भन्ने, मिडिया आदि इत्यादि सञ्जालमा चाहिँ तपाईँको भारत लगायतका अन्तर जिल्लामा चाहिँ अक्सिजन सप्लाई हुन्छ यहाँबाट भन्ने, यहाँ नै यहीँ नाम नटिकाउँ, यही दुई चारवटा फ्याक्ट्रीबाट त्यो हामी लाग्दैछौँ त्यो विषयमा।
हजुर हजुर
अब त्यो कुरामा सोध्नु त पाइयो नि।
हजुर
अनि त्यो कुरामा हामीले चाहिँ आज यहाँ आएर यहाँबाट व्यवस्थापनको पक्षबाट यहाँ चाहिँ यहाँको चाहिँ चेयरपर्सनबाट तपाईँहरूले उत्पादन गरेका अक्सिजनहरू यहाँबाट साँच्चै नै बाँकेको भेरी र चाहिँ नर्सिङ होम लगायतका अन्त कुन कुन ठाउँ पठाउनु भएको थियो, हामीलाई एकचोटि कुरा भन्नुहोस्।
हजुर हजुर
हस्पिटल कुरो एउटा, मिडिया कुरा एउटा, त्यो विषयमा हामी एउटा सामाजिक अभियन्ताको रूपले म चाहिँ राष्ट्रिय युवा सङ्घ बाँकेको अध्यक्षको हैसियतले पनि हामी पदाधिकारी मात्रै हामी केही बुझौँ सोधौँ होइन, वास्तवमा के हो। हुन त त्यहाँ व्यवस्थापकीय पक्षमा यहाँ होला सिडिओ साहबहरू एसी साहबहरू बसेर व्यवस्थापकीय कुराहरू भयो होला, तर पनि बुझ्न पाउने, जान्न पाउने, सोध्न पाउने अधिकार सबैलाई छ नि।
हजुर हजुर।
अब बिचमा उहाँले अब गर्नुभयो, उहाँ पनि अभियन्ता हुन्छ, उहाँको लागि त्यसको लागि उहाँलाई धन्यवाद। तर उहाँले बुझाइ चाहिँ गलत गर्नुभएको, हामीले दबाब दिन आएको होइन।
हामीले तपाईँहरूको कुरा लगभग सुरुवातदेखि नै खिचिरहेका छौँ। तपाईँहरूको मोटामोटी कुरा खिच्दा खिच्दै बिचमा उहाँ प्रवेश भएर तपाईँहरूको सर्कासर्की परेको थियो होइन।
हजुर
के छ दोस्रो पक्ष, किनकि सिलिन्डर पनि अक्सिजन सिलिन्डर पनि निक्लिराखेको फ्याक्ट्रीबाट होइन, हस्पिटलमा पनि पुगिसक्यो, जति माग छ त्यो अनुसार चाहिँ हामीले दिएका छौँ भन्ने कुरा आइरहेको छ।
हजुर
मैले केही समय पहिला पनि यही तपाईँहरूकै जिज्ञासा मैले पनि बोकेर आएको थिएँ होइन।
हजुर
बाहिर अभाव भनिन्छ, तपाईँहरूको के छ पहिला, अहिले के छ अवस्था, कति दिन सकिएछ भन्दाखेरि जति माग छ त्यो माग अनुसार हामीले पुर्याइरहेका छौँ भन्ने खाले अक्सिजन कम्पनीबाट कुरा आइरहेको छ भने अर्कोतर्फ अरू मिडियाहरूमा चाहिँ हामीले पनि देख्न पाएका छौँ कि नेपालगञ्जमा अक्सिजनको अभाव छ।
हजुर।
अब अक्सिजन गयो चाहिँ कहाँ त?
त्यही त अक्सिजन गयो कहाँ भन्ने विषयमै हामी आएको छौँ यहाँ। अब एका एका सोद्धाखेरि हामीले चाहिँ सुर्खेततिर, दाङतिर, अब उहाँले पनि भनिसक्नुभयो, अघि भर्खरै उहाँले भन्नुभयो नि यहाँको चेयरपर्सन हुनुहुन्छ उहाँले नै भन्नुभयो हिजोको दिनमा हामी त लुम्बिनी प्रदेशकै लगभग लगभग भालुबाङदेखि यतातिर हामीहरूले हिजोको दिनमा यो अभाव हुनभन्दा पहिला त हामीले कम्पनी राख्नु पऱ्यो, कम्पनीलाई चाहिँ चलाउनु पऱ्यो।
हजुर
त्यतिखेर अन्त जिल्लाले साथ दियो, स्वाभाविकै हो। तर यो अवस्थामा उहाँहरूलाई पनि मिनिमाइज गरेर उहाँलाई सम्झाएर बुझाएर ल यस्तो अवस्था छ, यहाँ बाँकैमै भएको यो फ्याक्ट्री भएको कारणले तपाईँहरूले कम आशा गर्नु होला, के कति गर्न सहयोग गर्न सकिन्छ गरौँला, नत्र भने धेरै मात्रामा यहीँ खपत हुने भएको हुनाले हामीले यो गर्छौँ।
यहाँ तपाईँको कुरा के अनलाइनमा भन्नुपर्दा चाहिँ यहाँ मान्छे मर्ने अर्को ठाउँमा गएर चाहिँ त्यही अक्सिजनले बाँच्न भएन, यहाँ बाँच्नु पऱ्यो, यहाँ बाँचेपछि बाँकी भएका चाहिँ हजुर
होइन, त्यो त गर्नै मिलेन नि, त्यो त यहाँ पछि फ्याक्ट्री चल्ने होला नि हजुर। यो फ्याक्ट्री नै चाहिँ राख्ने के कारण? पहिलो प्रायोरिटी त बाँकीलाई दिनु पऱ्यो नि।
हजुर
ठिक छ, भोलि हस्पिटलको कुरामा त भेरीमा गर्नु होला, नर्सिङ होममा गर्नु होला, उहाँहरूले सम्झौता गर्नु होला। यस्तो विपदको बेलामा हामीले सहयोग गर्ने, अबको दिनमा तपाईँहरूले हामीलाई चाहिँ यो कम्पनी मार्फत नै तपाईँहरूले ग्यास सिलिन्डर ल्याउनुपर्छ भन्ने खालको सम्झौता उहाँहरूले गर्नु, त्यसको लागि हामी पनि अगाडि लडौँला। किनभने यो अभियान त हामी पनि जोडेको छ नि। भोलिको दिनमा भेरीले नर्सिङ होम लगायतका यहाँ अहिले कोभिडमा जति पनि अक्सिजन खपत भएको छ, अहिले चाहिँ जस जसले अक्सिजन मलाई दिनुहोस् भनेर भन्नुभएको छ नि, उहाँहरूसँग भोलिको दिनमा यो कोभिड चाहिँ तपाईँको साम्य भइसके पछाडि पनि यो अक्सिजन पुरै रूपमा खपत गरिदिने भन्ने कुरामा जति क्षमता छ त्यो गरिदिनुहोस् भन्ने खालको हामीले अनुरोध गरौँ। त्यसको लागि हामी लडाइँ लडाउँला। तर अहिलेको चाहिँ लडाइँ भनेको अक्सिजनको निम्ति हामीलाई चाहिँ उहाँहरूले यो गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो है। यो दबाब पनि हो, अनुरोध पनि हो।
हजुर हजुर
फेरि।
हजुर। सरले केही कुरा राख्न खोजिरहनु भएको, तपाईँको कुराहरू केही छन् भने तपाईँ पनि राख्न सक्नुहुन्छ।
अब मेरो कुरो चाहिँ के हो भनेपछि सामाजिक सञ्जालमा यहाँका होइन प्रतिष्ठित व्यक्तिहरूले अक्सिजनको कमी होइन, योभन्दा अगाडि पनि रेमडेसिभिर औषधिको पनि कालाबजारी भनेर आयो, कुरा नेपालमै आयो, अक्सिजनको पनि कालाबजारी भनेर न्युजमा आधिकारिक मिडियामा आएपछि नै हामी बुझ्न आएको हो।
हजुर हजुर
यहाँ आएर हामीले बुझेपछि होइन अक्सिजन हामीसँग पर्याप्त मात्रामा छ, अक्सिजन पर्याप्त मात्रामा हुँदा हुँदा त्यस्तो न्युज र त्यस्तरी प्रतिष्ठित व्यक्तिहरूले सामाजिक सञ्जालमा लेख्नु भनेको कारण के हो, त्यही हामीले आफ्नो इच्छा यहाँ बुझ्न के रहेछ त कसो रहेछ भनेर सत्य तथ्य बुझ्न।
हजुर। के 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 बुझ्नुभयो बुझ्दाखेरि भन्नु?
अब बुझाइमा यही आयो कि अक्सिजन छ, हामीसँग अक्सिजन छ, तर पुर्याइएको छैन होइन।
हजुर हजुर
कहाँ पुर्याइएको छैन भन्दाखेरि भेरीमा होइन सर, ल भेरीमा चाहिँ पुगेछ। यो फ्याक्ट्रीले आफ्नो सबै कार्यक्षमता अनुसार सबै ठाउँमा पर्याप्त पुर्याइरहेको छ। त्यही पनि भेरीकै आधिकारिक व्यक्तिबाट अक्सिजनको कमी, मेडिकल कलेज कोलपुरले नै अक्सिजनको कमी भन्छ,
हजुर। अक्सिजन फ्याक्ट्रीले चाहिँ अक्सिजन पुर्याएको छ, हस्पिटलमा चाहिँ कमी भन्छ भन्ने कुरा आयो होइन? अब बिचमा कहाँ चाहिँ हरायो भन्ने तपाईँको कुरा।
हो। हो कहाँ पो हरायो भनेर त्यही कुराको सत्य तथ्य निचोड निकाल्न हामी चाहिँ यो कुराको बुझ्नु भनेर यो फ्याक्ट्रीमा आइपुग्यो।
ल हस् हस्, बुझेपछि हामीलाई पनि जानकारी दिनु होला है। हस्, thank you so much.
हजुर, धन्यवाद, धन्यवाद।